हेलो नमस्कार, जय मानव सेवा, सबैजनालाई हार्दिक स्वागत छ। फेरि आयुष भाइसँग हामी अगाडि बढ्दैछौँ। आज आयुष भाइ तथा विष्णु भाइ, यता हाम्रो ईशा मिस हुनुहुन्छ। हेलो।
हेलो।
अब हामी आज चाहिँ अस्ति भाइलाई एडमिसन गर्न गएको थियौँ, आज फेरि भाइकै लागि ड्रेस किनेर जुत्ता किन्न जानु भएको छ। यो दुईवटा भिडियो चाहिँ आयुष कन्टेन्ट। अस्ति पुरै त्यो टायर पङ्चर भएर तेल सकेर रमाइलो भइरहेको थियो बेला चाहिँ हामीले आज अलि त्यस्तो रमाइलो हुँदै आज गाडीमा छ हामी, इभी गाडीमा छौँ। विष्णुले चलाइरहनु भएको छ इभी गाडी। इभी गाडी थाहा छैन छोरालाई, त्यो गाडीमा छौँ है, सँगै रहने है हामीसँगै। 10 मिनटभन्दा माथिको भिडियो हाल्यो भने चाहिँ 10 मिनट पुग्दै पुग्दैन मेरो भ्युजको 4000 भ्युज बढाउनु पर्छ अरे कि मोनिटाइज गर्नु।
एउटै लामो हाल्यो भने।
आज मात्रै हामीसँग चाहिँ त ईशा मिस हुनुहुन्छ। हेलो, कहाँ जान्ला हामी?
हामी अहिले सेवामा।
यता आएर बोल्नु न, किन लजाम भएर चिन्बा भनेको उहाँ चाहिँ एकदम भाइरल हुन्छ पेजमा। यता हाम्रो विष्णु दाई, विष्णु दाईले यता चाहिँ नहेर्नु है, यता चाहिँ नहेर्नु है। हामी चाहिँ हेटौँडाको यो सुन्दर बजारमा छौँ। हेटौँडा पनि हजुर पहिला कपडामा जाउँ न हामी।
पहिला म्यानेजमेन्ट कलेजमा है, त्यो बन्द हुन्छ।
अब ईशा मिस धेरै अगाडि आउँछ, हामी अगाडि आयो त। यो चाहिँ बुद्ध चोक होइन, यहाँ चाहिँ अब हामीले तपाईँलाई थाहा नै छ नि त, हामी यहाँ सट्ट घुम्छौँ क्या। अब सर यसरी घुमाउँछ विष्णु दाइले होइन। बुद्ध चोक हो, अनि पुलिस गाडी आयो, त्यहाँभित्र कैदीहरू होइन, पुलिस गाडी हो, भित्र कैदीहरू राखेको छ कि सबै कैदीहरू रातो लगायो नि, कैदीलाई कपडा लगाएको थियो। यस्तो यस्तो छ यहाँ। हेटौँडा चाहिँ सानो छ तर राम्रो छ कि, गोर्खा सानो छ झन् चट्टै छ सानो त। अस्ति मैले हजुरलाई सुनाएँ नि गोर्खा काण्ड, भेजमा खानालाई 16वटा होटल पुगेको तर नि नभए। यो चाहिँ कान्ति राजपथ।
सबै तर मिक्स छ, मगर पनि छ, नेवार।
हामी चाहिँ अब टक्क आज आयुष भाइको सेवा पनि छ, अनि प्लस यता म्यानेजमेन्ट कलेज छ कि, एउटा दामी कलेज छ, कलेज पनि म देखाउँछु।
हेटौँडा कलेज अफ म्यानेजमेन्ट होइन,
हेटौँडा school of management.
School
हल्लियो धेरै, अब यस्तो गाडी बबाल छ, त्यो भिडियो हल्लिरहेको छ, तर हजुरले माइन्ड नगरिकन हेर्नुपर्छ है।
ब्याचलर नै छ होला है त्यसमा पनि।
हामी चाहिँ अब म अस्ति हेटौँडा आएको अलिकति 3-4 दिन भयो। 4 दिन भइसकेपछि मैले तपाईँहरूलाई 3-4वटा भिडियो हालिसकेँ, दुईवटा भिडियो हालिसकेँ मैले। अब यो भिडियो पनि म तपाईँलाई देखाउँछु। आज हामी विशेष गरी भाइको कलेजको लागि सामग्री र हामी त्यहाँ बहिनीहरूको कलेजमा एकछिन पुग्नुपर्ने छ। यो कलेज विशेष रहेको छ यो भिडियोहरू। हेटौँडाको विभिन्न क्षेत्रहरू हुँदै ठाउँ हुँदै हामी अगाडि बढिरहेका छौँ। सबैजना हेरिरहने, सँगै साथ दिइरहने, म तपाईँलाई देखाइरहने है। होइन हेटौँडा बजार यस्तो हेटौँडा फेरि अटो लाग्छ। गोर्खामा सबै त्यो ट्याक्सी थियो होइन, यहाँ चाहिँ फेरि ट्याक्सी हुन्न, यहाँ चाहिँ पुरै अटो।
के अरे छ नि त, पहाडी बाटो छ नि।
तर अटो त चल्थ्यो होला क्या त्यहाँ, अटो त जान्थ्यो नि त।
चल्थ्यो होला, अटो जहाँ पनि जान्छ।
तर त्यहाँ सामान्य अब म त गोर्खाबाट त बजार आएको नि ट्याक्सी चढेर आएको,
महँगो क्या है?
महँगो छ।
लग्यो नि 300 रुपियाँ पैसा 5 मिनटको बाटोमा।
दिँदैन त के अरे।
अब हामी हेटौँडा स्कुल अफ म्यानेजमेन्ट भनेर अगाडि जाँदैछौँ। धेरैजनालाई हेटौँडा स्कुल अफ म्यानेजमेन्टको बारेमा त पक्कै पनि थाहा छ। हेटौँडामा रहनुभएको लगभग सबैलाई थाहा नै छ, बाहिर पनि सुन्नु भएको छ होला। ए के शिक्षा के रहेछ मिस?
स्तरीय शिक्षा कडा अनुशासन।
कडा अनुशासन गुणस्तरीय शिक्षा, त्यो एउटा स्लोगन छ। तर भित्रै त्यस्तै छ फेरि, स्लोगन मात्र होइन, भित्र पुरन बहादुर जोशीज्यू हुनुहुन्छ हाम्रा बुढाबा। स्कुल यही कलेज, कलेज आइपुग्यो हामी। त्यो भित्र चाहिँ भिडियो बनाउनु दिन्न होला, बाहिर देखाइदिनु। भित्र चाहिँ भिडियो बनाउनु दिँदैन, भिडियो फोटो दिनलाई अरू फेरि जोड्छु। ल एउटा सेवा चाहिँ बनेन, अब बहिनीलाई पनि बोलाएको छौँ हामीले उताबाट, यो सेवा चाहिँ भएन। अब हामी अरू सेवाको लागि अगाडि बढिरहेको छौँ। कलेजभित्र चाहिँ त्यो फोटो भिडियो लिनु मनाइ छ क्या, त्यहाँ फेरि उडी उडी दिन्छ त्यहाँ पुरानो बारे। अब हामी यहाँबाट टक्क बजारमा पुग्छौँ, बजार पुगेर अरू सेवामा लाग्छ हामी है। के भन्नुभयो इसामिस, के भन्नु? पुरानो सरहरू उडी उडी दिन्छन् भने मैले है। अब हामी झऱ्यौँ, गाडीबाट झऱ्यौँ। अब हाम्रो अगाडि बढ्छौँ, हाम्रो टिम, म, आयुष भाइ, हाम्रो इसामिस। अब हामी चाहिँ त भाइको ड्रेसको लागि अगाडि बढिरहेको छ। गजब मान्छे भिडियो कहाँ र? ऊ आऊ त्यहाँ। ल यति हेटौँडा भयो, हेटौँडा भयो, हेटौँडाको पसलहरू भयो है, एकदमै तपाईँलाई सब देखाउँछु म। के भएछ नि? के गर्नु? दिएको लाज किन बाबा? हामी चाहिँ आइपुग्यौँ यहाँ चाहिँ भाइलाई ड्रेसको लागि। आयुष के लिने हो यहाँ? कलेज ड्रेस नाप्दै हुनुहुन्छ यहाँ चाहिँ। अब हामीले भाइलाई कलेज ड्रेस लिन्छौँ, नापिरहनु भयो। ल अब आयुष भाइको एउटा सेवा सकिन लाग्यो, टेलरमा छ आयुष। अब ड्रेस लगाएर पनि हाल्न पाए हुन्थ्यो, फेरि भोलि म गोर्खा फर्किन्थ्यो। यो ड्रेस लगाएको
जोडेर राखिदिनु सँगै।
जोडेर राख्छु नि। ल हेर अब कतिको हुन्छ। अब हाम्रो दर्शकले खोज्नुहुन्छ कि नहेर पो उसले ड्रेस लगाएको। अब यहाँ हालिदिनुहुन्छ आयुष भाइको। कति पुग्छ नि? अब खालि 811। ल यहाँबाट सेवा सक्यो। अब हामी सुज किन्नलाई अगाडि बढ्छौँ। यहाँको सेवा सक्यो। कहाँ जाने? यता जाने त ल जुत्ता लिनु। अब हामी चाहिँ सुज किन्न जाँदैछौँ। हामी चाहिँ अब ट्याक्कै एउटा सेवा सकेर अर्को सेवा जुत्ताको लागि अँध्यारो अँध्यारो छ, जुत्ताको लागि आएका छौँ। हामी चाहिँ यहाँ लैरहन्छौँ कि आश्रमको। ल अब यहाँ जुत्ता लिन्छौँ। यहाँ पनि तपाईँलाई मैले जोड्छु है।
युएस साइज
के हो रे हाम्रो पसलको नाम?
यो बिकेसी।
बिकेसु?
न्यू बिकेसी सेन्टर।
यो बिकेसु? बिकेसु ए न्यू न्यू
न्यू यही छ, यही छ यहाँभित्र।
ल न्यू बिकेसु सेन्टर हाम्रो चाहिँ बुद्ध चोकबाट थोरै थोरै साइडमा छ। र हामी भर्खरै यहाँ सेवा सम्पन्न गऱ्यौँ, अगाडि बढ्न लागेका छौँ। यदि तपाईँहरू हेटौँडामा आएर यस्ता कुरा चाहियो भने आउनु होला, एकदम मिलाएर राम्रो क्वालिटी चिजहरू यहाँ पाउँछ हामीले। हस्, thank you brother. सक्यो सेवा? ओके गुड। अब हामी अगाडि कहाँ जान्छ हामी?
हाम्रो ब्याङ्क जानुपर्ने हो क्या हो।
अब हामी अगाडि बढ्छौँ। कहाँ अब हामी? अब हामी ब्याङ्क जान्छौँ। ल ब्याङ्क जाने। अब बुद्ध चोकमा छौँ अहिले हामी यति बेला। यो बुद्ध चोक हामी सेवा सकेर अब त आयुष भाइ चाहिँ ब्याङ्क जाने। बाई, हामी त सेवा सकेर आउँछ। अब हाम्रो चाहिँ अब फोनहरू किन्नलाई अलिकति अरू फेरि सेवा छ छुट्टै, त्यो सकेर जाने भनेर म र ईशा मिश्र अगाडि जाँदैछौँ। भाइ चाहिँ ब्याङ्क गयो है। Thank you thank you thank you. आयो हाम्रो ठ्याक्कै सीमा चोकको अगाडि छ। हामी यहाँ फोन लिनलाई।
पसलको नाम के रे?
ल अहिले हामी यहाँ छौँ। ट्याक्कै यहाँ हामीलाई चाहिँ त्यहाँ स्टाफहरूलाई चाहिँ आवश्यक फोनको लागि हामी आएका छौँ। हामीलाई पनि माया गर्ने पसल हो यो मानव सेवालाई टिमलाई है। हामी यहाँ फोनहरू दिन्छौँ। तिनवटा फोन ल्यायौँ। त्यसो तपाईँ ठिक छ नि? खुसी लाग्यो तपाईँलाई भेटेर। यहाँ तपाईँलाई देखेर झन् खुसी लाग्यो हामीलाई। हामी बजारको सेवा सबै सकेर आश्रम फर्किने तयारीमा छौँ। यता मकै खोलिरहनु भएको दिदी हामीलाई अत्यन्तै माया गर्ने चाहिँ दिदीले होइन यतातिर आउने। अब हामी यहाँ चाहिँ सेवा सकेर आश्रम जान लागेका छौँ। यो हेटौँडाको आज जुन भइरहेको सेवाहरू तपाईँलाई जोडेको छु, सबैजनाले माया गर्नुहोला, हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। अब म आश्रम जानेछु। गाडी पनि आइपुग्यो, गाडी पनि आइपुग्यो। कृष्ण